खाल्टो बचाउनलाई मलाई ठोक्न आउँछ यार हाइवेमा। चुम्मा भ्यू छ नि। एकछिन अफ गरौँ त, यता लाइट पऱ्यो। ल, just look at this view, man. Hello and namaste everyone, I'm Susan and welcome back to my channel. Machhapuchhre हिमालको एकदम राम्रो दृश्यको साथ हाम्रो भ्लगको सुरुवात हुँदैछ आज। And right now I'm heading towards Naudanda र अहिले चाहिँ म हेम्जामा छु। And you can look at the view, अगाडि माउन्टेन रेन्जको अमेजिङ भ्यू देखिरहेछ। एन्ड म चाहिँ अब हाइवेबाट सरर नौडाँडा जाँदैछु। एन्ड let's see अब चाहिँ कति बेला पुगिन्छ। 7 बजिसकेछ। चिसो नि बढिरहेछ, मैले ग्लोभ्स लगाएन, हात चिसो भएको छ। And you can see the view, A you can see the view. दामी। अझै नौडाँडाबाट अझै दामी देख्छ है। I'll show you guys. Sunrise हेरौँ भनेको एकदम क्लाउडी नै थियो कि बिहान। ओहो नि सिट, केले हान्दैछ यार बिरालोलाई। You guys can see the view. मैले यता मात्रै देखाइरहेको छु तर ठिकै छ। अहिले चाहिँ म ट्याक्कै हेम्जा मिलन जगाइसकेँ। अब यहाँबाट त अब धेरै लाग्दैन नौडाँडा पुग्न, 10-15 मिनट म्याक्स। सो अब चाहिँ you guys can enjoy the view and enjoy the ride. So let's go. अब चाहिँ हल्का let's push, let's push, let's push and feel its power. Okay. I doubt mobile खस्न सक्छ कि जस्तो लाग्यो धेरै हाई स्पिडमा, यस्तो लुज भएको यार। भयो, I'm not taking any risk यार, फेरि मोबाइल उड्यो भने तनाव, यस्तो लुज भयो कि। सो हल्का 90-100मा क्रुज गर्दैन and just enjoy the morning view and morning ride. So पछाडि सनराइज भइसक्यो, बट एनिवेज ठिकै छ। अब चाहिँ हाम्रो शाखा सुइखेत हेम्जाबाट यता चाहिँ सुइखेत होइन, तर अहिले हेम्जामै छौँ हामी झन्डै। एन्ड चुजु चढ भयो नि त, चिसो यो। Fuck it, man. घाम निस्किने हुन्थ्यो नि यार, कस्तो अलि चर्को लाग्दा घाम यार, जाडो भयो। Fuck it, man. It's too damn cold. I need more heat. Ooh, so Doggy, Dogesh bhai was looking at me like I am some sort of freak, but I am not, because I am. Ha ha ha. So, it's too cold, man. Oh सो अहिले चाहिँ म नौटो जान लाग्यो क्याफेमा। Because मामा माइजू चाहिँ हस्पिटल जानुपर्ने छ अरे एन्ड क्याफेमा एकछिन आजको लागि बस्दिनु पर्ने हुन्छ। सो अब चाहिँ जाऊँ होइन, एकछिन दिन दिउँसो क्याफेमा बसौँ अनि बेलुका चाहिँ म फर्किन्छु। बेलुका चाहिँ उता सराङकोटको बाटो फर्किन्छु होइन, अनि you can enjoy the amazing sunset, I hope so. अनि अब चाहिँ जाऊँ। अब यस्तो यार घाम लागेको ठाउँमा त्यस्तो चिसो, अब माथि घट्टे खोलाबाट माथि उक्लिने बेला अब कति चिसो हुने हो यार, त्यहाँ त घामै लाग्दैन। Enjoying my ride. So enjoy गर्दा गर्दै म आइसकेँ घट्टे खोला पनि। एन्ड आछु अब आयो कि यार घाम नपर्ने ठाउँ। ओहो, मेरो भाइजरमा कति धेरै किरा मऱ्यो यार। ल हेर्दा हेर्दै घट्टे खोला पनि आइसकिएछ। अब चाहिँ बल्ल मैले भनेको वाला पार्ट सुरु भयो। अब मेरो खुट्टा चिसो भयो। नाइस। अब चाहिँ हाम्रो ठ्याक्क दामी भ्यू देखिने ठाउँ आउँदैछ। बरु बादल लागेछ जस्तो लाग्यो, खुलेको किन यार, अघि उताबाट त खुलेको थियो। मासाला बुढो ठोक्न पो आउँछ त, खाल्टो बचाउनलाई मलाई ठोक्न आउँछ यार। ओहो, कति धेरै खाल्टो भइसकेको छ यार यता अब हाइवेमा। बत्ती सत्ती केही बाल्नु छैन, त्यसै कुना बेल्दै यार, त्यसको मुत नपरेको भए साला त्यही कट्टुमै झऱ्यो हुन्थ्यो यार। यहाँ टर्निङै राम्रो कतिलै छैन कि फेरि हल्का लिएर हान्दै छिरौँ भने नि। ओए चिप्लेको यार, यस्तोमा त टर्निङमा यहाँ गाडी बिग्रेर बसेको हुन्छ कि कहिलेकाहीँ चाहिँ एकदम केयरफुल हुनुपर्छ टर्निङमा चाहिँ।
अनि त्यो माथि खाल्डो पनि छ यहाँ धेरै ठाउँमा अहिले त। टर्निङ गतिलै छैन, यस्तो खाल्टो खाल्टो छ, यस्तो स्लिपरी छ नि। ए म त भ्यू देखाउँछु भनेको बिर्सेछु यार राइड गर्दा गर्दा, my bad. तर यस्तो क्लाउडी भइसकेछ नि त, सरी गाइज। म चाहिँ हल्का स्लो गरेर देखाइदिन्छु। यस्तो पुरै क्लाउडी भइसकेछ त्यहाँ चाहिँ, पुरै छेकिसकेछ नि त। No worries, होइन, next time we'll see that as well. So finally म चाहिँ नौडाँडा आइसकेँ। धेरै कति बजी, 7 कति भयो थियो है, म त मैले भनेको जति टाइम पनि लागेन हौ। So here is our cafe. So अब क्याफेमा बस्नुपर्छ दिनभरि। That's our job for today. So see you in a bit. So guys, म चाहिँ अहिले अब आइसकेको छु क्याफेमा। अब चाहिँ hello hello hello,
Welcome to my vlog.
के भन्नु छ?
बोल्न न, भन्न।
के भन्ने यो, अब आज दोकान सम्हालेर बस। अब के अरे साली कमला बिमला त पहिलाकै, अब सुशान्त दोकान सम्हाल। अब
भन्छन् भ्लगमा।
आजको लागि दोकान सम्हाल्ने मेरो जिम्मामा छ। अनि हामी चाहिँ ट्याक्क हाम्रो पसल कहाँ छ भन्दा ठ्याक्कै चोकैमा है। So this is Baglung Pokhara हाइवेको नौडाँडाको चोकैमा छ। सो मुस्ताङ जाँदाखेरि चाहिँ ट्याक्क पस्ने है कफी खान। हाम्रो चाहिँ हिल साइड कफी जोन ट्याक्क चोकमै। सो हजुर
हामी चाहिँ हस्पिटल लाग्यौँ। ल अब आज भान्जाले पुरै कफी सप सम्हालेर बस्नु, हामी बेलुका आउँछौँ।
हुन्छ
बेलुका हुन्छ डाक्टरलाई भेटेर आउँदाखेरि। ल
भइहाल्छ नि। टक्क यहाँ मर्निङ सर्ट जाँदैछ मेरो। यस्तै नै हुन्छ झन् भिडियो गराउनु लागि के काममा थियो यस्तो, यो भएन है।
हो त नि, हातमा बनाइदियो भने हुन्छ।
यो काट नि त, यो काट नि त, त्यो नदेखाउ ल बन्यो भनेर अनि खाएको चाहिँ अब डाइरेक्ट देखाऊ।
ए बाटिलो
ठिकै छ ल, अब यसैमा भयो नि काम चलाऊँ अब चाहिँ। सो अझै एकछिनमा भेट्दा है त। It's time to get back. अब चाहिँ एकछिनमा निस्किनुपर्छ यहाँबाट। चल्छ त यार बस्दा बस्दै। Guys, it's time to go. ल माइजू निस्क्यो म अब। ल बाई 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 बाई। 2-4 दिनपछि आउँछु फेरि।
बस्न पाएको भए बस्ने अरे आउनु क्या, बसेका हुन्छ
ल आउँछु म अब 2-4 दिनपछि आउँछु बस्ने गरेर।
मम्मीलाई लिएर आउनु।
ल गएँ अहिले।
अब अस्ति नै बस्न नि पाइएन, व्यापार थियो हो, रातभरि त्यस्तै हो।
ल हुन्छ, निस्क्यो अहिले।
दुकान मारौँ ल बसौँ।
So guys, now it's time to leave. अब चाहिँ let's go to Pokhara, back to Pokhara. So time चाहिँ अहिले 5:40 भइसकेछ, as you can see. So अब चाहिँ let's go. So sunset नि हल्का हेर्नु पाएन कि पुरै क्लाउडी भयो त्यहाँ, नत्र सनसेटमा एउटा भिडियो बनाउँछु भनेको, बट हल्का क्लाउडी भयो। सो अब चाहिँ जाऊँ होला। सो ओके let's go. अब चाहिँ सराङकोटतिरको बाटो जान्छु म। ओहो म्यान यार, यसरी त उक्लेकै थिएन यार अहिलेसम्म म यार। यति स्पिडमा स्कुटर ढुवा ढुवा गर्दै उकाल्नु पर्थ्यो यो उकालो, but bike is bike man. So एक लट पछाडिको भ्यू देखाइदिउँ है, थोरै माथि त देखाइदिन्छु है म। सो कोही त छैन नि। ओके सो This is the view है पछाडिको। सो सनसेट हुने साइड चाहिँ यता हो एन्ड यस्तो छ यताको लुक चाहिँ। सो अब चाहिँ जाऊँ होला। सो जिम पनि जानु छ फेरि, त्यही भएर I have to reach Pokhara as soon as possible safely. तर होइन हल्का यता यो बाटो नि खाल्टै खाल्टो भएछ, एकदम सम्हालेर जानुपर्ने हुन्छ। यस्तो छ कि बिच बिचमा कति बेला कहाँ खाल्टो आउँछ, त्यही भएर एकदम केयरफुल्ली जानुपर्ने हुन्छ। नाइस, यता त अहिले रोड बनाए रहेछ नि त, यस खाल्टोहरू सब पुरै रहेछ। ठिक छ ठिक छ। त्यो बिचमा हल्का त्यो उबड खाबड ढुङ्गाहरू भएको ठाउँमा रहेछ, नत्र त अलमोस्ट सबै पटहोल्सहरू चाहिँ सब फिल गरिसके रहेछ। ओके, वो यो त मैले लिनै पर्छ shot. Whoa, just look at this view, man. यो हो नि त बल्ल। अझ फोनमा त अलि लाइट देखेछ, but face to face sorry रियलमा चाहिँ आँखाले चाहिँ यस्तो दामी देखिरह नि। रातो दृश्यको एकदम मजा लिए एकछिन। अब चाहिँ it's time to go. अहिले ठ्याक्कै यो साइडमा हिँड्नु पाएको भए क्या राम्रो भ्यू आइरहेको थियो नि, but I have to go just opposite side जानुपर्ने हुन्छ। सो त्यही भएर let's leave it behind and move forward. नभन्दै साँच्ची खाल्टोहरू सब पुरै यार, नाइस। अनि फेरि यताको बाटो चाहिँ यस्तो ट्विस्ट एन्ड कर्नरहरू पनि छ नि, राम्रो राम्रो त ठिकै साङ्ग्रो साङ्ग्रो छ, बट कर्नर्सहरू चाहिँ छ जुन चाहिँ एकदम मजा आउँछ चलाउन। यो उता हाइवेमा चाहिँ कुदाउनु मात्रै हो मजा आउने, नत्र हल्का मलाई चाहिँ ट्विस्ट एन्ड टर्न्सहरू हल्का मनपर्छ। So I like this road. अनि यता चाहिँ पुरा मस्त यस्तो कर्नर हान्दै लिन हान्दै जान चाहिँ रमाइलो हुन्छ, त्यही भएर I choose this road most of the time. माथि नौडाँडा आउँदा, नौडाँडाबाट पोखरा जाँदा। Just look at the beautiful moon, ठ्याक्क सराङकोटको माथिबाट। Look at that beautiful moon over there. Full moon रहेछ आज चाहिँ। I don't know what, आज चाहिँ 5 नोभेम्बर हो एन्ड it's full moon रहेछ। It's full moon day, so awesome. यहाँ नि गच्याक्क ए अगाडि गच्याक्क गच्याक्क यहाँ नि गच्याक्क रहेछ क्या हुन रहेछ। सो अब चाहिँ हामी हाम्रो बाघजी भेटिने ठाउँमा आइपुग्यो। सो ए होइन, अझै अझै अगाडि हो, यहाँ होइन अलि अगाडि हो। त्यो ठ्याक्क कस्तो ओडार जस्तो ठाउँ हो कि के भन्ने अब, त्यहाँ बाघमा मेरो लाइभ अगाडि देखेको नि यार अस्ति नै स्कुटरमा आउँदाखेरि होइन, ठ्याक्क मेरै अगाडिबाट क्रस भइदिरहेको के, तर दामी थियो यार। ठ्याक्क लाइट अगाडि पऱ्यो होइन, अनि यस्तो ओरेन्ज कलर, ओहो के भने कसरी एक्सप्लेन गरौँ के होइन, झ्याप्पै आयो कि अब त्यस्तो डर पनि लागेन, झ्याप्पै अगाडि आएर क्रस भयो है। अनि त्यो ओरेन्ज कलर त ओ my God क्या दामी देखिएको थियो नि, ओरेन्ज अनि त्यो ब्ल्याक कलरको स्ट्रिपहरू, wow nice man. Oh my god, oh my god, अझै बवाल हुँदै गयो त। चुम्मा भ्यू छ नि। एकछिन अफ गरौँ त, यता लाइट पऱ्यो ल। Just look at this view man, awesome. अहिले ठ्याक्कै यताको साइडमा भ्लग गर्दै जानु पाएको भए है, ठ्याक्क यस्तो दामी देख्थ्यो। बट एनिवेज अरू कुनै दिन आउँला। सो फर्स्ट पहिला त हामी पुग्न छ। कति भयो? 5:55। Oh my god, it's 5:55 guys. दामी। यहाँ चाहिँ हाम्रो माथि केबुल कार चलिरहेछ, लाइट त नरहेछ त।
यहाँ बसेर भिडियो बनाऊँ कि एउटा है, ट्याक्क लगाएर थोरै अगाडि एरिया। वा दामी। एकैछिन रोकेर हल्का एउटा केही भिडियो बनाउन मिल्छ भने। सो गाइज, मैले यहाँ बसेर कम्तीमा पनि 20-30 वटा क्लिपहरू खिचेँ होला है अहिले भर्खरको भर्खर। सो त्यो रिल्स क्लिपहरू चेक गर्न चाहिँ अब यहाँ के गर्ने, अब कालो छ अहिले, देखेको छैन। सो I'm Sushant होइन, हाम्रो इन्स्टा टिकटकमा फलो हान्नु होला सो रिल्सहरूको लागि। फेरि निस्क्यौँ यहाँबाट, धेरै नै बेर बसियो यहाँ। सो पोखरा झर्ने बित्तिकै हाइवेमा हाम्रो ट्राफिकले स्वागत गरिसकेको छ र यस्तो नराम्रो स्वागत नगरौँ न भन्ने एकदम अनुरोध गरिन्छ। र फिर्के पुलमा आइसकेका छौँ। अब यो कहिले हो कहिले हो बन्ने यार। लिली झिलिमिली बत्ती, अगाडिको ट्याक्सीमा झिलिमिली झिलिमिली के को झिलिमिली बत्तीको झिलिमिली चलिरहेछ। एन्ड अहिले चाहिँ म ठ्याक्क पर्स्याङ आइसकेँ। अब within a minute I will be at home. So अब चाहिँ यहीँ एन्ड गरौँ होला हाम्रो भ्लगको। So I hope you enjoyed this ride and this vlog as well. If you did enjoy it, you know the drill to like, share and subscribe, and see you next vlog. Peace. कता गयो? ए, यता पो त। के लेन्स कता छ नि बिर्सिरहेँ मैले फेरि।